मदन भण्डारी विश्वविद्यालय अन्तर्गत अथवा MUST, Madan Bhandari University of Technology and Science, यसलाई स्थापना गर्ने सन्दर्भमा अहिले यसको पिएचडीका क्लासहरू सुरु भएको र विभिन्न ठाउँमा यसले अब आफूलाई स्थापित गर्दै अगाडि लाने जमर्को गरेर पनि एक स्टेप अगाडि बढिसकेको कुराहरू सुन्दा मलाई खुसी लागेको छ। र यी सबै कुराको बावजुद पनि अहिले पनि हामीले शिक्षालाई सर्वसुलभ बनाउन सकेका छैनौँ। शिक्षा व्यवहारिक हुन सकिरहेको छैन। शिक्षाले समाजलाई परिवर्तन गर्ने दर्शन सिक्ने ठाउँको रूपबाट विकास गरेको छैन। त्यो दर्शन मान्छेको जीवनमा, नेपाली समाजको जीवनमा, यहाँका विभिन्न जात जातिहरूको, विभिन्न संस्कार संस्कृतिहरूको, धनी र गरिबहरू बिचको, सुविधा सम्पन्न सहर र धेरै दुर्गम ठाउँको र नेपालको विशेषतामा आधारित यहाँका प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा, यहाँको पर्यटनहरूका विभिन्न क्षेत्रहरूको उद्घाटन गर्ने सन्दर्भमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा त्यस दिशामा यसले धेरै जमर्कोहरू गरिरहेको छ। तदनुकूलको पाठ्यक्रमहरू निर्धारण गर्ने, तदनुकूलका दक्ष शिक्षकहरू उत्पादन गर्ने वा शिक्षकहरू राखेर प्रशिक्षण अथवा सिकाइहरू गर्ने यी कामहरूमा कोसिसहरू गरिरहेको छ। तथापि यसले जुन रूपबाट विकास गर्नुपर्ने हो, प्रतिकूलताको कारणले गर्दा त्यस रूपबाट विकास गर्न सकिरहेको छैन। यो प्रतिकूलतालाई चिर्नको लागि भइरहेका प्रयत्नहरू धेरै प्रशंसनीय छन्। अझै पनि विभिन्न क्षेत्रमा आइरहेका यस्ता अप्ठ्याराहरूलाई चिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै मदन भण्डारीले अपनाएको द्वन्द्वात्मक भौतिकवादी पद्धति हो। त्यो पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्दै समाजलाई अगाडि लानुपर्छ भन्ने कुरामा यसले अरू योगदानहरू गर्ने कुरामा म धेरै विश्वस्त छु।